कक्षा 10 को रिटोटलिङको रिजल्ट 16,200 जनाको रिटोटलिङको रिजल्ट आइसकेको छ। तपाईहरुलाई म देखाउँदैछु आजको यस भिडियोमा। तपाईले के गर्नु पर्यो भन्दाखेरि सिरियल नम्बर हेर्नुहोला, त्यसपछि आफ्नो सिम्बल नम्बर, अल्फाबेट र तपाईको आफ्नो सब्जेक्ट कोड र रिजल्ट हेर्नुहोला, चेन्ज भएको छ कि अथवा छैन। चेन्ज भनेको छ भने तपाईको चेन्ज भयो, अथवा नो चेन्ज भनेको छ भने तपाईको चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ है साथीहरु। कक्षा 10 को चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। तपाईले आफै पनि घरमा बसेर रिजल्ट हेर्न सक्नुहुन्छ। यो धेरै लामो पिडिएफ भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ सबैको पिक्चर चाहिँ राख्न असमर्थ भएको छु। त्यस कारणले गर्दा तपाईलाई नि म सिकाइदिन्छु, तपाईले आफ्नो मोबाइलमा आफै डाउनलोड गरेर आफै तपाईले घरमै बसी बसी हेर्नुहोला। मोबाइलको क्रोममा जानुहोला, see.gov.np login गर्न साथ हामी यस्तो खालको इन्टरफेसमा आउँछौँ। यस्तो खालको इन्टरफेसमा तपाईले अलिकति स्क्रोल गर्नुहोला, अलिकति तल जानुहोला भन्न चाहन्छु। त्यसपछि तपाईले त्यहाँनिर देख्नुहुन्छ न्युज देख्नुहुन्छ है, न्युज पोर्टल आउँछ, आफै आउँछ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ 28 जुलाई भनेर लेखेको छ, नेपाली तारिक 2081 साल 4 महिना 13 गते भनेर यो 4 महिना 13 मै पब्लिस भइसकेको हो साथीहरू। कतिपय साथीहरूले हेर्नु भएको छैन र कतिपय साथीहरूले चाहिँ मेरै युट्युबको भिडियोको वेटिङमा हुनुहुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु र त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि क्लिक टु डाउनलोडमा जानुहोला। यसरी गरिसकेपछि थोरै तपाईँलाई 1 मिनट जति टाइम लिन्छ, किनकि 325 समथिङ, 300 कतिवटा 25, 325 पेजको चाहिँ डाउनलोड हुन एकछिन टाइम त लाग्ने नै भयो साथीहरू। त्यस कारणले गर्दाखेरि त्यति टाइम लिइसकेपछि तपाईँको माथि त्यहाँ हेर्नुहोला, मेरो यहाँ डाउनलोड भइरहेको छ, कम्प्लिट भनेर देखाइसक्यो। र अब चाहिँ त्यो डाउनलोड भएकोलाई चाहिँ हामीले चाहिँ पिडिएफ, यानि कि तपाईँको यहाँनिर मोबाइलमा हुन्छ ड्राइभ पिडिएफ भन्ने, छैन भने त डाउनलोड गर्नुहोला। त्यहाँ तपाईँले क्लिक गर्नुहोला। यति क्लिक गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको 325 पेजको तपाईँको सिरियल नम्बर 1 देखि 16,000, सरी 1 देखि 16,200 जनाको चाहिँ रिजल्ट आइसकेको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी हेर्नुहोला, आफ्नो serial number, symbol number, alphabet, subject code यावत कुराहरू हेरेर चाहिँ तपाईँको चेन्ज भएको छ कि नै रिजल्टमा, भ्यू रिजल्टमा चाहिँ तपाईँको चेन्ज छ भने तपाईँ पास भइहाल्नुभयो, चेन्ज छैन भने चाहिँ फेरि तपाईँले चाहिँ रिइक्जाम यानि कि साउन्डको समथिङ 21, 22, 23 कहिलेबाट हुन गइरहेको छ तपाईँलाई थाहा होला, त्यो इक्जामको लागि भरपुर तयारी गर्नुहोला भन्न चाहन्छु। सम्भवतः यो धेरै नै धेरै साथीहरूको रिजल्ट आइसकेको छ मलाई भन्ने आशा लिएको छु र कतिपय साथीहरूले अझै मेरो पाएन भन्नुहुन्छ भने पनि तपाईँले योभन्दा पहिलाको लटहरू पनि चेक गर्नुहोला भन्न चाहन्छु। करिब करिब एसईई बोर्डले चाहिँ सम्पूर्ण नतिजा प्रकाशित गरिसकेको छ भनेर म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु। हेर्नुहोला, अन्तिम 16,241 जनाको भनेको मतलब 1 देखि 16,241 जनाको चाहिँ तपाईँको अल्फाबेट सम्पूर्ण तपाईँको सिम्बल नम्बरहरू हेर्नुहोला। करिब करिब सम्पूर्णको रिजल्ट यसैमा छ, यसैमा आइसकेको छ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्ते।